पहिलो क्वेसन आएको छ हाम्रो। र साथै सबैजना चाहिँ राम्रोसँग प्रश्न पढ्नुहोला, ध्यान दिएर बुझ्नुहोला। प्रश्न पढिसकेपछि के गर्नुहोला भन्दाखेरि त्यसको राइट अप्सन के हुन्छ वा कमेन्टमा वा च्याट बक्समा भन्नुहोला। अनि त्यसपछि राइट अप्सन के हुन्छ म त अन्तमा भनिदिनेछु है। र तपाईँ आफू अनुमान गर्नुहोला। अनुमानले के फाइदा हुन्छ, तपाईँको चाहिँ ह्याबिट बन्छ, कति तपाईँ तयारी गर्नुभएको छ त्यो तपाईँलाई थाहा हुन्छ है। सबैले भन्नुहोला। र साथीहरू, क्वेसन नम्बर हाम्रो 1 मा के छ भन्दाखेरि नेपालको संविधानमा कुन अनुसूचीको अधिकार क्षेत्र अन्तर्गत वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि र मानव स्रोत विकासबारे उल्लेख गरिएको छ? जहाँ अप्सन ए भनेको छ अनुसूची 5 सदस्यको अधिकार, बी भनेको छ अनुसूची 6 प्रदेशको अधिकार, सी भनेको छ अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार, र डी भनेको छ अनुसूची 8 स्थानीय तहको अधिकार। र हाम्रो सबै साथीहरू चाहिँ अधिकांशले कमेन्ट वा च्याट बक्समा चाहिँ एन्सर छोड्नु भएको छ। म हेर्नेछु सबभन्दा पहिला को भन्नुभएको छ। सबभन्दा पहिला सुषमा भन्नुभएको छ, त्यसपछि सुदेशना, सुषमा, त्यसपछि सुदेशना, त्यसपछि अर्को सुषमा, फेरि आरती पटेल, तिलक भण्डारी, ललिता, रेखा गरी सबैले चाहिँ राइट अप्सन साथीहरूले सी भन्नुभएको छ। साथीहरूलाई बधाई छ। प्रश्न नम्बर 1 को चाहिँ राइट अप्सन हाम्रो सी नै हुन्छ है। अनुसूची 7 मा चाहिँ हाम्रो सङ्घ र प्रदेशको साझा अधिकारको बारेमा व्यवस्था राखिएको छ वा गरिएको छ है। त्यसै गरी प्रश्नमा अब हामी 2 हेर्नेछौँ। सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्छ? अप्सन हेर्नुहोला, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर शिक्षा प्रमुख, प्रधानाध्यापक। यदि तपाईँ चाहिँ शिक्षक सेवा आयोगबाट पास भएर सिफारिस भएर चाहिँ स्थायी शिक्षक बन्नुभएको छ भने यदि तपाईँ मानव राजीनामा दिनुभयो, त्यो राजीनामा चाहिँ कसले पास गर्छ वा कसले स्वीकृत गर्छ? किन भन्दाखेरि जबसम्म तपाईँ राजीनामा स्वीकृत हुँदैन तबसम्म तपाईँले चाहिँ जब छोडेको मानिँदैन है। र साथीले चाहिँ ए भन्दै हुनुहुन्छ, जसमा सबभन्दा पहिला उत्तर मिलाउन सफल हुनुभएको छ हाम्रो होनहार विद्यार्थी नेपु मण्डल आरती पटेल, उहाँलाई बधाई छ है। राइट भन्नुभएको छ। अप्सन चाहिँ हाम्रो ए नै राइट हुन्छ। कुनै पनि स्थायी शिक्षकको चाहिँ राजीनामा स्वीकृत गर्न अधिकार चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले गर्छ, जुन चाहिँ हरेक जिल्लामा शिक्षा विकास तथा समन्वय एकाइ हुन्छ। यदि तपाईँ चाहिँ लाइसेन्स पास गरिहाल्नुहुन्छ भने तपाईँको लाइसेन्स पनि शिक्षा विकास तथा समन्वय एकाइले नै बाँड्ने गर्छन् वा वितरण गर्ने गर्छन् है। यो चाहिँ हरेक जिल्लामा यसको कार्यालय हुन्छ। साथी त्यसै गरी प्रश्न नम्बर 3 पनि हेर्नुहोला, राम्रो प्रश्न आएको छ, निकै नै महत्त्वपूर्ण पनि छ है। प्रश्न 3 मा के भनेको छ भन्दाखेरि अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2075 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? 2075 अनुसार है को रहन्छ होला? अप्सन हेर्नुहोस् त, एबिसिडी। यसमा सुषमा भन्नुभएको छ बी, नेपुले भन्नुभएको छ ए। सबैले आफ्नो भन्नु होला, कसैले चाहिँ कपिराइट नगर्नु होला, अरूको देखासेखी नगर्नु होला। तपाईँलाई जे राइट अप्सन लाग्छ त्यही नै भन्नु है, जे तपाईँलाई राइट अप्सन लाग्छ त्यही नै भन्नुहोस्, अरूको हेरेर नभन्नु होला। सही हुन्छ गल्ती तपाईँलाई थाहा हुन्छ नि तपाईँ कतिवटा मिलाउनु भएको छ भनेर। र साथीहरू सबैजना टिपोट गर्दै गर्नु होला है, कसको कतिवटा मिलेको छ भनेर है। ल ए भन्नुभएको छ, अरूले बी भन्नुभएको छ। र साथीहरू राइट अप्सन बी भन्नेलाई है, राइट अप्सन बी भन्नेलाई बधाई छ। प्रश्न नम्बर 3 को राइट अप्सन चाहिँ बी नै हुन्छ। स्थानीय तहको अध्यक्ष वा प्रमुख, जस्तै कि तपाईँको जुन गाउँपालिका छ, नगरपालिका छ, त्यो गाउँपालिकाको नगरपालिकाको चाहिँ अध्यक्ष वा प्रमुख चाहिँ त्यस समितिको अध्यक्ष रहन्छन्। कुन समितिको साथीहरू, कुन समितिको रहन्छन् अध्यक्ष? छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष रहनेछन् है। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन कसले गर्छ? कुन तहको? आधारभूत तहको। यो पनि तपाईँलाई म अस्ति पढाएकै क्वेसन हो। हो, भेरी गुड। हाम्रो होनहार विद्यार्थी सुदेशना, तिलक भण्डारी। ल, साथीले कतिजना चाहिँ ए भन्नुभएको छ, कतिले बी भन्नुभएको छ है।
तर साथीहरू चाहिँ हाम्रो क्वेसन नम्बर 4 को है, क्वेसन नम्बर 4 मा के भनेको छ? आधारभूत तह। अब आधारभूत तह चाहिँ परीक्षा सञ्चालन गर्नु भनेको को गर्छ त? अप्सन बी है, गाउँ नगर शिक्षा समितिले गर्छ। किन भन्दाखेरि जुन चाहिँ हाम्रो आधारभूत तहसम्मको शिक्षा हुन्छ नि, कक्षा 8 सम्मको, यो कक्षा 8 सम्मको चाहिँ परीक्षा सञ्चालन गर्नु भनेको चाहिँ त्यहाँको गाउँपालिका नगरपालिकाले नै गर्ने गर्छन्। अर्थात् यो अधिकार चाहिँ गाउँपालिकालाई छ, स्थानीय तहलाई छ। त हरेक गाउँपालिका वा नगरपालिकामा चाहिँ हाम्रो स्थानीय तहमा गाउँ नगर शिक्षा समिति हुन्छ। यदि गाउँपालिका छ भने गाउँ शिक्षा समिति हुन्छ, नगरपालिका छ भने नगर शिक्षा समिति हुन्छ। हो, आधारभूत तहसम्मको जुन हाम्रो परीक्षा लिने गरिन्छ कक्षा 8 को, त्यसको सञ्चालन अनुगमन तथा व्यवस्थापन कसले गर्छ भन्दाखेरि त्यहीँको गाउँ नगर शिक्षा समितिले गर्छ। त्यसै गरी प्रश्न बाबा हामी 5 हेर्नेछौँ। प्रश्न नम्बर 5 मा रहेको छ हाम्रो एकाइ दुईबाट चाहिँ प्रश्न नम्बर 5 हेर्नुहोला। एकाइ 2 के हो हाम्रो त हो शिक्षामा नवीनतम चिन्तनको बारेमा। अब हाम्रो चाहिँ एकाइ दुईबाट क्वेसन के छ भन्दाखेरि बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि कहिले पारित भएको हो? ल, यो पनि क्वेसन के अधिकांश साथीहरूले ए भन्नुभएको छ, कोहीले बी भनेका छन्, कसैले ए भनेका छन्। तर साथीहरू तपाईँ नझुक्नुहोस्, तपाईँलाई जे राइट अप्सन लाग्छ नि त्यही नै भन्नुहोला। ए लाग्छ भने ए भन्नुहोस्, बी लाग्छ भने बी भन्नुहोस्, सी लाग्छ भने सी नै भन्नुहोस्, केही भएन। अब त्यो अलिक थाहा हुन्छ नि तपाईँ कतिवटा मिस्टेक गर्नुभएको छ, कतिवटा मिलाउनु भएको छ। मा तपाईँको चाहिँ सेम यही क्वेसन तपाईँको इक्जाममा आयो भने तपाईँलाई थाहा हुन्छ नि तपाईँ कतिवटा मिलाउन सफल हुनुभएको छ भने, हो नि। त्यसले अरूको देखासेखी नगर्नु, आफू टिपोट गर्दै गर्नुहोस् तपाईँ कतिवटा मिलाउन सफल हुनुभएको छ भनेर। प्रश्न नम्बर 5 को चाहिँ हाम्रो चाहिँ साथी राइट अप्सन ए हुन्छ। ए भन्नेलाई सबैलाई बधाई छ। ए चाहिँ हाम्रो राइट अप्सन हुन्छ। 1989मा कहिले त? 1989मा बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पारित भएको थियो। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका विपन्न वर्गलाई समावेशी सिद्धान्तको आधारमा राज्यका विभिन्न निकायहरूमा सहभागी गराउने शिक्षाको कस्तो अवधारणा हो? प्रश्न ठुलो छ, नझुक्नु होला। अप्सन हेर्नु होला एबिसिडी है। यसमा साथीहरू मुख्य कुरा के भनेको छ त्यहाँ पहिला फोकस गर्नु, सबैले फोकस गर्नु होला है। यहाँ मुख्य कुरा के फोकस गरेको छ पहिला हेर्नुहोस् त क्वेसन, त्यतिकै आत्तिएर एन्सर नदिने, क्वेसन पहिला बुझ्नुहोस्। यहाँ के भनेको छ? सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका। साथीहरू तपाईँ नझुक्नु होला, किन भन्दाखेरि कतिपय हाम्रो चाहिँ क्वेसनमै चाहिँ हाम्रो राइट अप्सन दिएको हुन्छ, हामी चाहिँ आत्तिएर अर्कोमा लगाएर आइहाल्छौँ, के रिजल्ट हुन्छ त फेल भइहाल्छ। सुरुमा क्वेसनमा के भनेको छ? सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका विपन्न वर्गका समावेशी सिद्धान्तका व्यक्तिहरूलाई यदि हामीले मानव कुनै निकायहरूमा सहभागी गराउनको लागि कस्तो शिक्षाको अवधारणा हो भन्दाखेरि सामाजिक न्यायको। किन भन्दाखेरि जुन हाम्रो विद्यार्थी समाज चाहिँ गरिब छन्, कतिपय हाम्रो चाहिँ धनी छन्, त हामी सबैलाई चाहिँ समान अधिकार हुन पर्यो भन्ने व्यवस्था गरेको छ नि त। भनेपछि यदि हामीले चाहिँ गरिब व्यक्तिलाई पनि र पछाडि परेका वर्ग है विपन्न वर्गका लागि पनि हामीले चाहिँ एउटै ठाउँमा अधिकार दियौँ, सहभागी गरायो भने के हुन्छ त? हाम्रो सामाजिक न्याय हुन्छ नि त। त्यस कारणले गर्दा साथीहरू राइट अप्सन हाम्रो के हुन्छ? बी हुन्छ। बी भन्नेलाई बधाई छ। ल क्वेसन आन्सर बुझ्नु के भन्न खोजेको हो? निलावती भन्नुभएको छ हो सर बुझे, बी हुन्छ। भेरी गुड, स्मार्ट विद्यार्थी हुनुहुन्छ हाम्रो निलावती बीके। हो साथी, कतिपय चाहिँ हाम्रो क्वेसनहरूको चाहिँ एन्सर जुन हुन्छ नि त्यो क्वेसनमा दिएको हुन्छ के मात्र हामी बुझ्ने हो अलिकति टिक लगाएर है, अलिकति हामी बुझ्ने हो कि के हुनसक्छ अलिकति गेस लगाउनुहोस् कि मा तपाईँले नै मानौ तपाईँ कुनै गाउँपालिकाको मेयर हुनुहुन्छ वा उपमेयर हुनुहुन्छ भने तपाईँ कम्तीमा हेर्नुहुन्छ नि होइन, कहाँका मान्छे गरिब छन्, कहाँका धनी छन्, हामी सबैले चाहिँ समान अवसर दिनुपर्ने शिक्षामा। त्यो भन्न खोजेको त्यही हो कि सामाजिक तथा आर्थिक रूपमा जुन व्यक्तिहरू पिछडिएका छन् वा विपन्न छन्, गरिब छन्, तिनीहरूलाई हामी के गर्दा सामाजिक न्याय दिन पर्यो। कहाँ? शिक्षामा। शिक्षामा सामाजिक न्याय दिन पर्यो। सबैले बुझ्नुभएको छ साथीहरू? निकै नै क्वेसन आजको राम्रो छ, सबैले राम्रोसँग अवश्य मिलाउने प्रयास गर्नुहोला।
ल है साथीहरू, अब चाहिँ हामीले प्रश्न नम्बर 7 हेर्नेछौँ। आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेकालाई 3 महिनादेखि 6 महिनासम्म है, 3 महिनादेखि 6 महिनासम्म प्रदान गरिने अनौपचारिक शिक्षाको प्रकार कुन हो? सबैले हेर्नु होला अप्सन, कोही पनि नआत्तिनु होला। प्रश्न राम्रोसँग ध्यान दिएर बुझ्नु, त्यसपछि गर्नुहोस्। यो प्रश्नको चाहिँ सबभन्दा पहिला सफल हुनुभएको छ उत्तर मिलाउन हाम्रो होनहार विद्यार्थी आरती पटेलजी। आरती पटेलले मिलाउनु भएको छ। राइट अप्सन बी हुन्छ है, साक्षरता शिक्षा है। किन भन्दाखेरि क्वेसनमा हेर्नुहोस् न के भनेको छ, आधारभूत प्रौढ साक्षरता शिक्षा। क्वेसनमै हाम्रो एन्सर छ त, के झुक्नु पर्छ साथीहरूलाई? तपाईँले यस्तै के गर्नुहुन्छ त अलिकति हार्डबाट आएर र बिगारिदिनुहुन्छ कि इक्जाममा। क्वेसनमा तपाईँको एन्सर दिएको हुन्छ अधिकांशको। ठिक छ नि? ल अब चाहिँ हामीले प्रश्न नम्बर 8 हेर्नेछौँ। यहाँ हेर्नु होला के भनेको छ, निरन्तर शिक्षा साक्षरता पुरा गरेका लागि 4 महिना प्रदान गरिनेछ भनेर त्यहाँ भनिएको छ। अब चाहिँ हामीले प्रश्न नम्बर 8 हेर्नेछौँ। जीवन उपयोगी सिपको अवधारणा सुरुवात कुन देशबाट भएको हो? कुन देशबाट भएको हो साथीहरू, सबैले भन्नुहोस् त। कुन देशबाट भएको हो जीवन उपयोगी सिपको अवधारणा कहाँबाट सुरुवात भएको हो? सबैले भन्नुहोस् त साथीहरू, सबैले भन्नुहोस्। अहिलेसम्म जतिले भनेका छन् सबैजनाको मिस्टेक छ। यमुना, निरुता, निपुको मात्र मिलेको छ, उहाँलाई बधाई छ। राइट अप्सन साथीहरू हाम्रो डी हुन्छ, अमेरिका है। डी हुन्छ अमेरिका राइट अप्सन हाम्रो। अमेरिकाबाट सन् 1971मा जीवन उपयोगी सिपको अवधारणा सुरु भएको थियो। सबैले अवश्य रिपोर्ट गर्नुहोला। इक्जाममा तपाईँको क्वेसन भनेको यस्तै आउने हो, हुबहु यस्तै क्वेसन तपाईँको इक्जाममा आउँछ है, यस्तै प्याटर्नहरू हुन्छन्। सबैले रिपोर्ट गर्दै गर्नुहोला कसले कति मिलाउनु भएको छ भनेर। ल अब चाहिँ हामीले एकाइ तिनको है, एकाइ तिनको हामीले सिकाइ र बाल मनोविज्ञानको क्वेसन हेर्नेछौँ। अब जस अन्तर्गत चाहिँ के भनेको छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा तलको कुन पर्दैन। क्वेसन हाम्रो नेगेटिभ फर्ममा छ, एन्सर पनि नेगेटिभ अवश्य खोज्नुहोस्। सबैले खोज्नुहोस्। जहाँ सुषमा, निरा, निपु चाहिँ सबभन्दा पहिला मिलाउन सफल हुनुभएको छ। अप्सन सी चाहिँ हाम्रो राइट हुन्छ, श्रृङ्खलाबद्ध सिकाइ। यो चाहिँ हाम्रो हुँदै हुन्न, त्यस कारण चाहिँ राइट अप्सन हुन्छ। किन भन्दाखेरि क्वेसन हामीले के भनेको छ, कुन हुँदैन भनेको छ है। ल ठिक छ, ठिक मिलाउनु भएको छ अधिकांशले। अब चाहिँ हामीले प्रश्न नम्बर 10 हेर्नेछौँ। सामाजिक समूह संस्थाहरूप्रति सकारात्मक मनोवृत्तिको विकास गर्नु मानव विकासको कुन चरणको विकासात्मक कार्य हो? अवस्था सबैले पढ्नुभयो होला नि त, मानव विकासको सबै अवस्था पढ्नुभयो होला। कुन अवस्था होला भन्नु सबैले त? सबैले भन्नु साथीहरू, आफ्नो आफ्नो भन्नुहोस् के भनेको छ त। सकारात्मक मनोवृत्तिको विकास गर्नु मानव विकासको कुन अवस्था हो? बताउनु साथीहरू, कुन अवस्था हो? हो, अधिकांशको त आँखा त्यहीँ गएको छ। कहाँ गएको छ? अप्सन सीमा गएको छ। र साथीहरू राइट अप्सन पनि हाम्रो सी नै हो, यौनावस्था है। किन भन्दाखेरि यौनावस्थामा नै हाम्रो चाहिँ सामाजिक समूहमा घुलमिल हुने, सकारात्मक मनोवृत्तिको विकास गर्ने है, यो चाहिँ हाम्रो मानव विकासको यौनावस्थाको चरण अन्तर्गत पर्दछ है। त साथीहरू, ल अब चाहिँ हामी प्रश्न नम्बर 11 हेर्नेछौँ। सिकाइमा सहचर्यको ठुलो भूमिका रहनेछ। यो कुन चाहिँ सिकाइ सिद्धान्त हो भन्नुहोस्। साथीले कोही डी भन्नुभएको छ, कोही सी भन्नुभएको छ। र तपाईँलाई म एउटा बताइदिन्छु ट्रिक्स, अवश्य हेर्नु होला है। क्वेसनमा के भनेको छ, सिकाइमा सहचार्य।
ल है, यसमा के भनेको छ? सहचर्य। सहचर्य केबाटको छ? सबाटको छ भने शास्त्रीय। अप्सन ए राइट हुन्छ है। ठिक छ स्मृति भूषाल। सहचार्य आउने बित्तिकै बुझ्नु शास्त्रीय, जुन चाहिँ हाम्रो संस्कृतसँग सम्बन्धित हुन्छ कि। सहचर्य चाहिँ हाम्रो संस्कृतको एउटा शब्द हो। ल है, अब चाहिँ हामीले अर्को क्वेसन हेर्नेछौँ। सन्तोष कुमार सानी, लिमिटेसन क्रस नगर्नुहोस्। र अर्को क्वेसन हामी हेर्ने, विद्यालय सुधार योजना एसआइपी है कति वर्ष अवधिको योजना हो? अर्थात् यो चाहिँ कति कति वर्षको लागि बनाइन्छ? भेरी गुड साथीहरू, भेरी गुड। प्रश्न 12को राइट अप्सन बी 5 वर्ष है। विद्यालय सुधार योजना जुन छ हाम्रो एसआइपी, यो चाहिँ हाम्रो 5 वर्ष बनाउने गरिन्छ। यो 5 वर्ष अवधिको योजना हो है। ल है, त्यसपछि अब हामीले चाहिँ अर्को क्वेसन हेर्नेछौँ। प्रश्न नम्बर 13 हेरौँला। शिक्षक, विद्यार्थी र अभिभावक बीचको सम्बन्ध कस्तो हुनु पर्दछ? कोहीले ए भनेका खान्, कोहीले सी भनेका खान्, कोहीले बी भन्यो। तर साथीहरू, जुन हाम्रो होनहार विद्यार्थी हुनुहुन्छ उहाँहरू चाहिँ प्रश्न नम्बर 13को अप्सन सी भन्नुभएको छ। राइट अप्सन चाहिँ सी हुन्छ, त्रिपक्षीय। अब साथी तपाईँ त्रिपक्षीय कसरी सम्झिनुहुन्छ भने यहाँ हेर्नुहोस्। शिक्षक एउटा पक्ष भयो, विद्यार्थी अर्को पक्ष भयो, अभिभावक अर्को पक्ष भयो। भने कतिवटा पक्ष भए? तिनवटा पक्ष भए। तिनवटा पक्षको व्यक्ति हुन्छन् भने त्यस्तो सम्बन्ध कस्तो हुनुपर्छ? त्रिपक्षीय हुन्छ। तिनवटा पक्ष भनेको के तेह्रको सी हुन्छ है। अब हामी चाहिँ प्रश्न नम्बर 14 हेर्नेछौँ। समुदायले विद्यालयलाई कसरी सहयोग गर्न सक्छ? Very good. तपाईँलाई म बारम्बार भन्छु साथीहरू, माथिको सबै आउने बित्तिकै तपाईँहरू आँखा चिम्म त्यहीँ लगाउनुहोस्, राइट अप्सन त्यही नै हुन्छ, डी, माथिको सबै है। ल, भेरी गुड। अब हामी चाहिँ अर्को क्वेसन हेर्नेछौँ। विद्यालय शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागिता पश्चात यदि उसले 90 अङ्क प्राप्त गर्दछ भने कुन श्रेणीमा उत्तीर्ण भएको मानिन्छ? यदि चाहिँ कुनैले 90 अङ्क ल्याएको छ भने कुन श्रेणीमा पर्छ भन्नुहोस् त, कुन श्रेणीमा? नृत सापकोटा स्मृतिले चाहिँ ए भन्नुभएको छ, अरूले बी भन्या खान्, अरूले फेरि ए भन्या खान्। तर साथीहरू, 90% वा 90 अङ्क आयो भने के बुझ्नुहुन्छ तपाईँहरू? ए प्लस आउँछ नि। ए प्लस आयो भने के हो त हाम्रो? फर्स्ट, प्रथम है, विशिष्ट सहितको प्रथम। किन भन्दाखेरि हाम्रो ए प्लस अन्तर्गत जान्छ नि, त्यस कारणले गर्दा है, विशिष्ट सहितको प्रथम है, ए हुन्छ राइट अप्सन। प्रश्न नम्बर 16 हेर्नुहोला। पेसागत विकासमा शिक्षकले खेल्ने र निर्वाह गर्ने भूमिकामा तलको कुन भूमिकाको महत्त्व कम रहन्छ? कुन भूमिकाको महत्त्व कम रहन्छ है? तपाईँले भन्नु है, सबभन्दा कम भूमिका कुनको रहन्छ भन्न खोजेको। आत्ममूल्याङ्कन त हुन्छ। शिक्षकले चाहिँ मानौ आफ्नो पेसागत विकासलाई हेर्ने हो भने त्यो भूमिकामा चाहिँ त्यो अवश्य नै समयबद्ध हुन पर्यो, टाइमको ख्याल गर्न पर्यो, त्यो त हुन्छ। आत्ममूल्याङ्कन सेल्फ इभ्यालुएसन त स्वर हुनै पर्यो, थाहा हुन्न उसलाई। अमृता यादव सबभन्दा पहिला मिलाउनु भएको छ, उहाँहरूको मात्रै मिलेको छ। परामर्शदाता ऊ चाहिँ सबभन्दा कम हुन्छ है शिक्षकको लागि। ल अब चाहिँ हामीले प्रश्न नम्बर 17 हेर्नेछौँ।
शिक्षकले सेवा प्रवेश गरे पश्चात, तपाईँ शिक्षक बनिहाल्नुभयो, अब त्यो शिक्षक सेवामा जानुभयो भने सेवा प्रवेश गरे पश्चात लिने तालिम कुन हो? भन्नु साथीहरू, तपाईँ शिक्षक बन्ने बित्तिकै कुन तालिम पाउनुहुन्छ? आरती पटेल भन्नुभयो, महक खान पनि ए भन्नुभएको छ। अधिकांशको साथीहरूको हाम्रो राइट अप्सन ए आएको छ। र साथीहरू राइट अप्सन चाहिँ हाम्रो ए नै हुन्छ, किन भन्दाखेरि सेवाकालीन सेवा प्रवेश गर्ने बित्तिकै सेवाकालीन तालिम लिनुपर्छ, तब नि थाहा हुन्छ तपाईँ चाहिँ आफ्नो सेवा कसरी प्रवाह गर्ने भनेर। हो, कुनै पनि यदि स्टाफ छ, शिक्षक होस् वा कुनै खालको स्टाफ भए पनि यदि चाहिँ त्यो कुनै सेवामा प्रवेश गरिरहेको छ भने त्यसलाई तुरन्त तालिम दिन्छ। कस्तो तालिम दिन्छ भन्दाखेरि सेवाकालीन त्यसको चाहिँ सेवा कसरी प्रवाह गर्ने, के गर्ने भन्दाखेरि त्यो सेवा सम्बन्धी चाहिँ उसलाई तालिम प्रदान गर्ने गरिन्छ। बल्ल चाहिँ त्यसको नियुक्ति गर्ने गरिन्छ आफ्नो कार्यक्षेत्रमा। अब प्रश्न नम्बर 18 हेर्नुहोला, विद्यालयलाई हरित विद्यालयको रूपमा विकास गर्ने नीति कुन कार्यक्रम अन्तर्गत हो? हरित विद्यालय है साथीहरू, अप्सन हेर्नुहोस् एबिसिडी अनि चुज गर्नुहोस्। राइट अप्सन के हुन सक्छ होला? साथीहरूको बी आएको छ, सुषमाको पनि बी आयो। सबैले एउटा घेरे नबन्नु साथीहरू, एउटा घेरे नबन्नुहोस्, अरूको पनि त गेस गर्नुहोस्। अहिलेसम्म आएको एन्सरमा निपु मण्डल, अमृता यादवको मात्रै मिलेको छ, उहाँलाई बधाई छ। राइट अप्सन चाहिँ हाम्रो ए हुन्छ, राष्ट्रिय शिक्षा नीति 2076। किन भन्दाखेरि तपाईँ क्वेसन हेर्नुहोस्, अधिकांश हाम्रो विद्यार्थी अन्धो छन्। किन अन्धो छन् यहाँ हेर्नुहोस्, तपाईँलाई म आँखा देखाइदिन्छु। क्वेसनमा के भन्नुहोस् पहिले त्यो हेर्नुहोस् त, के भनेको छ? विकास गर्ने नीति भनेपछि कुन नीति हो भनेको छ कि? अब अप्सनमा कहीँ नीति छ त? कहाँ छ नीति? एमा मात्र छ नि त। ए बाहेक अरू कुनै ठाउँमा नीति छ? छैन। अनि तपाईँ हेर्दै हेर्नुहुन्न, ध्यान कता कता हुन्छ पढाउने बेलामा नि आफै मनमानी गर्छन्। अब तपाईँ मजाक नगर्नु क्या साथीहरू, इक्जाम 4 दिन मात्र बाँकी छ नि, त्यतिकै नाटङ्की गर्छन्। क्वेसनमा हामीले के छ दिएछ नि त नीति भनेर, अनि नीति भन्ने बित्तिकै त्यो नीति अनुसार हुनु पर्ने त साथीहरू। अब नाम तपाईँको सोध्ने अनि नाम भन्नुहुन्छ बुवाको भने के हुन्छ त? तपाईँलाई कत्रो म ट्रिक्स बताइसकेको छु। अधिकांश हाम्रो चाहिँ क्वेसनको चाहिँ एन्सर त्यो क्वेसनमै हुन्छ के। यदि हामी स्मार्ट वर्क बुझेर बुझ्नु पर्ने मात्रै कुरा हुन्छ, कसको ध्यान हुने पढाइप्रति अनि त्यतिकै मजाक गर्छन्। यस्तै गरेर मजाक गर्नु होला आफ्नो इक्जाममा गएर। अब त्यो इक्जाम नजिक आइसक्यो, 5-6 महिनादेखि पढ्दा पढ्दै केही नै कुरा बुझेनन्। अनुमान गर्दा पनि राम्रो अनुमान गर्नुको साथी, त्यत्तिकै हावा अनुमान नगरिदिनुहोस्। अप्सन हामीसँग ए राइट हुन्छ है, नीति। किन भन्दाखेरि हाम्रो क्वेसनमै भनिदिएको छ कि कुन नीति हो भनेर सोधेको नि त। त्यहाँ क्वेसनमा के भनेको छ? विद्यालयलाई हरित विद्यालयको रूपमा विकास गर्ने नीति कुन हो भनेको छ। कुन नीति भन्दाखेरि राष्ट्रिय शिक्षा नीति 2076। किन भन्दाखेरि क्वेसनमा हाम्रो अप्सन ए बाहेक अरू कुनै नीति दिएकै छैन, सबै एनहरू हुन्। एन नीति नियमावलीमा फरक हुन्छ के, त्यो तिनवटा फरक फरक कुरा हुन्। नियमावली अलग हुन्छ, एन अलग हुन्छ, नीति अलग हुन्छ। सबभन्दा पहिला चाहिँ हाम्रो साथीहरू एन बन्छ, एन बनिसकेपछि नियमावली बन्छ, नियमावली बनिसकेपछि बल्ल चाहिँ हाम्रो नीति आउँछ के। जस्तै कि 2075मा हाम्रो एन बन्यो नि, एन बनिसकेपछि बल्ल चाहिँ हाम्रो नीति आयो 2076 सालमा। मजाक गर्नमा टाइम गएको साथीहरू, मजाक धेरै नगर्नुहोस्। मलाई के गर्न हातमा त पढाइदिन्छु, तपाईँहरू आफै पढ्ने आफै पास गर्ने के अरे। एकदम होसियार बन्नुहोस् कि साथीहरू, अलिक होसियार बन्नुहोस्। क्वेसन नम्बर 19मा के भनेको छ? गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? गुणस्तरीय शिक्षा भनेको के हाम्रो त? क्वालिटी एजुकेसन के, राम्रो पढाइ, राम्रो शिक्षा कहाँ हुन्छ होला? राम्रो शिक्षा केबाट हुन्छ? यो चाहिँ सबभन्दा पहिला हामी कहाँ लगानी गर्ने? शिक्षामा विधिमा लगानी गर्ने कि क्रियाकलापमा गर्ने कि अनुगमनमा लगाइदिने? लगानी कहाँ लगाउनुहुन्छ? यदि तपाईँहरूले चाहिँ शिक्षालाई गुणस्तरीयता प्रदान गर्न छ भने लगानी कहाँ लगाउने? किताबमा लगाउने? अहिलेसम्म कोही पनि मिलेन, बेकारमा छन्। गङ्गाको मात्र मिलेको छ, उहाँलाई बधाई छ है। राइट अप्सन चाहिँ हाम्रो डी हुन्छ, पाठ्यक्रम।
किन भन्दाखेरि जबसम्म हाम्रो पाठ्यक्रम बन्दैन तबसम्म यो सिकाइ विधि आउँछ, क्रियाकलाप आउँछ, अनुगमन गर्न मिल्छ? मिल्दैन। अब मानव कसरी अनुगमन गर्छ, तर अनुगमन के को आधारमा गर्ने? पाठ्यक्रमको आधारमा नै गर्ने हो। जे पाठ्यक्रममा छ त्यही नै खोज्ने हो, हो कि नै हो? अब सिकाइ विधि पनि हामीले के प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यो पनि हामी चाहिँ पाठ्यक्रमको आधारमा नै गर्ने हो कि छनौट शिक्षण विधिहरू क्रियाकलाप कहाँबाट गर्ने? पाठ्यक्रमको आधारबाट नै गर्ने। पाठ्यक्रममा जे भनेको हुन्छ हामी त्यही पढाउने, त्यही सिकाउने, त्यही प्र्याक्टिस गराउने हो कि। पाठ्यक्रममा दिन्छ आलु, तपाईँ पढ्नुहुन्छ टमाटर, के हुन्छ त साथीहरू? यस्तो हुन्न नि त। भनेपछि हाम्रो मुख्य लगानी चाहिँ हाम्रो पाठ्यक्रममा हुन्छ, मुख्य भूमिका पाठ्यक्रमको हुन्छ कि। यदि हामीले शिक्षालाई गुणस्तर प्रदान गर्न छ, गुणस्तरीय शिक्षा हामीले प्रदान गर्नुपर्ने छ भने सबभन्दा महत्त्वपूर्ण भनेको पक्ष हाम्रो पाठ्यक्रम हो है। सबै निर्देशन हाम्रो पाठ्यक्रममा दिन्छ। पाठ्यक्रम जे बनायो हामी त्यसैको आधारमा सबै गर्ने हो कि पढाउने हो, शिक्षण विधि प्रयोग गर्ने हो, अभ्यास गराउने हो, क्रियाकलाप गराउने हो, सबै कसको आधारमा? पाठ्यक्रमको आधारमा। पाठ्यक्रममा जे भनेको छ त्यही हामी फलोअप गर्ने हो। ल है साथीहरू, आज साथीहरू भन्नु मलाई सकभर रिसाउनु भयो, रिस नमान्नु होला, तपाईँको लागि नै हो साथीहरू, मेरो के हो नि त, त पास आफूले गर्ने कि तपाईँहरू ध्यान दिनुहोस् कि अब मजाक नगर्नुहोस्। अब चाहिँ हाम्रो प्रश्न बिस रहेको छ, गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा कुन पर्दछ? यो पनि चाहिँ हाम्रो अघि जस्तै छ है, अघि जस्तै भने पनि हाम्रो सेम नै क्वेसन छ, यसको पनि हाम्रो बिसको त्यही नै हुन्छ पाठ्यक्रम नै, हल्का मात्र चेन्ज गरिदिए। हाँ। ल है, अब चाहिँ हामीले प्रश्न नम्बर 21 हेर्ने है। 21मा के भनेको छ भन्दाखेरि नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली कहिले जारी भएको हो? साथै तपाईँहरू नआत्तिनु होला, किन भन्दाखेरि तपाईँ इक्जाममा अधिकांश तिथिमिति क्वेसन धेरै आउँदैनन्, बहुत कमै आउँछन्। तपाईँ रिपोर्ट गर्नु होला है। अनुमान लगाउनुहोस् त कहिले होला यो लागू भएको? ल साथीहरू ए भनिदिनुहुन्छ, कोहीले बी भनेहान्। साथीहरू म तपाईँलाई एउटा बताइदिन्छु मेन आइडिया के भन्दाखेरि यदि तपाईँ चाहिँ तिथिमितिको क्वेसन आयो भने, तिथिमितिको क्वेसन आयो भने के गर्नुहोला? तपाईँ हेर्नुहोला यी दुईटा अथवा तिनटा कुन चाहिँ हाम्रो मिति सेम सेम छ। जस्तै कि यदि तपाईँ अप्सन ए सी हेर्नुहुन्छ भने 2065 2065 दुईटैमा कमन छ नि। यदि हाम्रो चाहिँ तिथिमितिमा कुनै चाहिँ डेटहरू कमन छन्, उस्ता उस्तै छन् भने तपाईँ के बुझ्नुहोला, त्यहीबाट नै एउटा राइट हो, त्यहीबाट नै एउटा राइट हो। राकेश महतो निरुता सापकोटाले मात्र मिलाउनु भएको छ, उहाँलाई बधाई छ। राइट अप्सन चाहिँ हाम्रो सी हुन्छ, 2065 9 18मा है। यस्तो मितिको कुरा आयो भने यदि तपाईँलाई ठ्याक्कै थाहा छैन कुन मितिमा भएको छ भने तपाईँ के युज गर्नुहोला, तपाईँ हेर्नुहोला है कुन चाहिँ हाम्रो मिति सेम सेम छ, अलिकति मिल्दोजुल्दो छ, त्यसैबाट मात्रै चुज गर्नुहोला है। अब चाहिँ हामीले प्रश्न नम्बर 22 हेर्नेछौँ। स्कुल एज जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजमा समेटिएको छ? अब यो जसले मिस्टेक गरिदियो नि त्यसलाई म यत्र खतरा खतरा कुरा भन्छु, मोहन सरको नाम पक्का याद भइहाल्छ हो, किनभने तपाईँलाई अघि नै सिकाइदिएँ नि त। क्वेसनमा नीति दिएको छ भने तपाईँ एन्सर के खोज्ने, नीति नै खोज्ने हो कि योजना लक्ष्य छोडिदिनुहोस्। अप्सनमा दुईटा मात्र बचेको छ, राष्ट्रिय शिक्षा नीति र उच्च शिक्षा नीति। यदि तपाईँ पाठ्यक्रम हेर्नुहुन्छ भने तपाईँ पाठ्यक्रममा चाहिँ उच्च शिक्षा नीतिको बारेमा कहीँ पनि दिएको छैन, यो चाहिँ हामी पढेकै छैनौँ अप्सन सीको बारेमा, पक्का यो आउँदैन। अप्सन ए को बारेमा पढ्नुभएको छ नि, अप्सन ए राइट हुन्छ। बुझ्नुभयो साथीहरू, बुझ्नु भएन? अब फेरि म भन्छु है। क्वेसन हामीले के भनेको छ भन्दाखेरि स्कुल एज जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजमा छ? के भनेको छ? कुन नीति भनेपछि नीति सोधेको छ है साथी, नीति सोधेको छ, एन्सर हामी नीति दिने हो। अप्सनमा नीति कतिवटा छन्? दुईटा छन्, सीमा र ईमा, सरी एमा है, एमा र सीमा छन् नि। ए र सीमा छन् भने अब हामी के गर्ने भन्दाखेरि उच्च शिक्षा नीति त हामीले पढेकै छैनौँ, हामीले पाठ्यक्रममा दिएकै छैन। यसलाई हामीले त वास्ते गर्न परेन। के बच्यो हाम्रो नीतिमा? अप्सन ए मात्र छ नि त बचेको, त्यही नै राइट अप्सन हो।